मेरो साहित्यको शीर्षक रहेको छ जागौं है शेर्पाहरू। शेर्पा विद्यार्थीहरूले राज्यको प्रत्येक अङ्ग हाँक्ने उद्देश्य र प्रण लिनुपर्छ। दृढ सङ्कल्प र दीर्घकालीन उद्देश्य लिई हिँड्नुपर्छ। आफ्नो व्यक्तिगत विकास त छँदैछ, आफ्नो व्यक्तिगत विकास त छँदैछ, समुदाय विकासमा पनि समय दिनुपर्छ। शेर्पा समुदाय र युवा राजनीतिमा, शेर्पा विद्यार्थी र युवा राजनीतिमा सक्रियताका साथ लाग्नुपर्छ। स्थानीयदेखि केन्द्रसम्म पार्टी सङ्गठन हाँक्नुपर्छ। वडा अध्यक्ष, पालिका अध्यक्ष, नगरपालिकाका मेयरदेखि प्रदेश, सङ्घ, मन्त्रालय, मन्त्री, प्रधानमन्त्री, राष्ट्रपति ताक्नुपर्छ। जुन पार्टी सङ्गठनमा क्रियाशील छ, जुन पार्टी सङ्गठनमा क्रियाशील छ, त्यो पार्टीको विधि विधान र सम्पूर्ण ज्ञान मस्तिष्कमा भर्नुपर्छ। जुनसुकै ठाउँमा अघिल्लो पङ्क्तिमा आफै अघि सर्नुपर्छ। आफ्नो पहिचान र अधिकारको निमित्त आवाज बुलन्द गर्नुपर्छ। शेर्पा युवा र विद्यार्थीहरूले विदेशको भूमि होइन, स्वदेश नै रोज्नुपर्छ। शेर्पा युवा तथा विद्यार्थीहरूले विदेशी भूमि होइन, स्वदेश नै रोज्नुपर्छ। सम्भावना प्रचुर छन्, तिनका ढोकाहरू खोज्नुपर्छ। विदेश त ज्ञान सिप आर्जन र घुम्न मात्रै जाने हो। विदेश त ज्ञान सिप आर्जन र घुम्न मात्रै जाने हो। राजनीति, पर्यटन, व्यवसाय र हाम्रै अमूल्य निधिबारे सोच्नुपर्छ। राजनीति, पर्यटन, व्यवसाय र हाम्रै अमूल्य निधिबारे सोच्नुपर्छ। नेपालको हिमाली पर्यटन र ट्रेकिङको मेरुदण्ड शेर्पा जातिको नेपाल टुरिज्म बोर्डमा प्रतिनिधि छैन। गाउँमा शेर्पाहरूको घर मात्रै छ, शेर्पाहरू छैन। शेर्पाको संस्कृति हेर्न आउने पर्यटक आफै खुसी छैन। शेर्पाको संस्कृति हेर्न आउने पर्यटक आफै खुसी छैन। चोमोलुङमाको इतिहास मेटिन लागिसक्यो। चोमोलुङमाको इतिहास मेटिन लागिसक्यो। अब उनको आँसु पुस्नुपर्छ। निर्वस्त्र हुँदै गरेको उनीलाई अब हिउँको पछ्यौरीले ढाक्नुपर्छ। टुलु टुलु हेरेर बस्ने होइन, अब उनको संरक्षणको लागि शेर्पाहरू जाग्नुपर्छ। टुलु टुलु हेरेर बस्ने होइन, अब उनको संरक्षणको लागि शेर्पाहरू जाग्नुपर्छ। लोप हुन लाग्यो शेर्पा भाषा, लोप हुन लाग्यो शेर्पा भाषा। घर परिवार छरछिमेकमा शेर्पा भाषा बोल्नुपर्छ। शेर्पा वेशभूषा र बाजागाजालाई हामीले नै प्रेम गर्नुपर्छ। परम्परागत गीत सङ्गीतको संरक्षण र प्रवर्धनमा नजुटे लोप होला है। जाग है शेर्पाहरू, अब हामी उठ्नुपर्छ। जाग है शेर्पाहरू, अब हामी उठ्नुपर्छ। कम्तीमा नि एउटा परिवारमा, कम्तीमा नि एउटा परिवारमा एक शेर्पा सरकारी जागिर हुनै पर्छ। कम्तीमा नि एक परिवारमा एक शेर्पा सरकारी जागिरे हुनै पर्छ। सगरमाथा त चुमिसक्यो, अब राज्यको अङ्गको शिखर चुम्नुपर्छ। जाग है शेर्पा युवा र विद्यार्थीहरू, अब हामीले नै सुरुवात गर्नुपर्छ। जाग है शेर्पा युवा र विद्यार्थीहरू, अब हामीले नै सुरुवात गर्नुपर्छ। विश्वमा प्रसिद्ध हाम्रो अमूल्य ब्रान्ड शेर्पालाई कायम राख्नुपर्छ। विश्वमा प्रसिद्ध हाम्रो अमूल्य ब्रान्ड शेर्पालाई कायम राख्नुपर्छ। शेर्पा ब्रान्डको कपिराइट, इन्टरनेसनल ट्रेडमार्क नेपाल शेर्पा सङ्घले राख्नुपर्छ। रिगीको रिल्दोक त छँदैछ नि, रिगीको रिल्दोक त छँदैछ नि, अब शेर्पाले सरकारी तलब र सेवा सुविधा पनि चाख्नुपर्छ। अब शेर्पाले सरकारी तलब र सेवा सुविधा पनि चाख्नुपर्छ। तन्दा माकिसा, नमकिसा, ओरे माकिसा, सुकिसा। धन्यवाद। धेरैजसो शेर्पा विद्यार्थीहरू अहिले एसईई सकेर 11 कक्षा र 12 कक्षा अध्ययन गर्नको लागि विभिन्न जिल्लाहरूबाट, विभिन्न लेकहरूबाट यहाँ आउनुभएको छ र म यहाँहरूलाई सबैभन्दा पहिलो नम्बरमा चाहिँ कुलतमा नफस्नको लागि आग्रह गर्न चाहन्छु। यसको लागि तपाईँहरू सबैजना सचेत हुनुहोला। तपाईँहरू बाहिर जिल्लाबाट आउनुभएको छ र यहाँ 11-12 पढ्दै गर्दाखेरि विभिन्न किसिमका नेचर भएका व्यक्तित्वहरूसँग तपाईँहरूको भेट हुन्छ र यहाँहरू सम्पूर्ण विद्यार्थीहरूले कम्तीमा पनि कुलतमा लगायतको गतिविधिहरूमा नपस्नको लागि म यहाँहरूलाई सुझाव दिन चाहन्छु र गलत सङ्गत र गलत संस्कारमा पनि नपस्नको लागि म सुझाव दिन चाहन्छु। र तपाईँहरू सम्पूर्ण शेर्पा विद्यार्थीहरू यो कार्यक्रममा, एसईईको कार्यक्रममा मात्र होइन, अन्य अन्य कार्यक्रममा पनि तपाईँ नेपाल शेर्पा विद्यार्थी सङ्घमा जोडिराख्नुपर्छ। यसको लागि नेपाल शेर्पा विद्यार्थी सङ्घको आधिकारिक फेसबुक पेज छ, इन्स्टाग्राम छ, टिकटक छ, वेबसाइट पनि छ र विभिन्न गतिविधिहरूमा यहाँहरूलाई जोडिनको लागि पनि म आग्रह गर्न चाहन्छु। र आज यहाँ सम्मान भएका 150 जनाभन्दा बढी शेर्पा विद्यार्थीहरू जो हुनुहुन्छ, भोलिको दिनमा उहाँहरू कक्षा 12 को एक्जाममा पनि 150 जना, ब्याचलरको परीक्षामा पनि 150 जना, मास्टरको परीक्षामा पनि 150 जना हुँदै यही 150 जनाभन्दा बढी विद्यार्थीहरू अबको 10 देखि 15 वर्षमा PhD हासिल गरेको देख्न पाऊँ भन्ने शुभकामना पनि यहाँबाट म व्यक्त गर्न चाहन्छु। र धेरै धेरै नबोलिकन यति भन्दै, यो महत्त्वपूर्ण कार्यक्रम, यो ऐतिहासिक कार्यक्रम आयोजना गर्नुभएकोमा नेपाल शेर्पा विद्यार्थी सङ्घमा फुर्बा छिरिङ शेर्पाज्यूको नेतृत्वको सम्पूर्ण टिमलाई म हार्दिक बधाई ज्ञापन गर्दै अझै पनि आगामी दिनहरूमा शेर्पा युवा र विद्यार्थीहरूको निमित्त यस्तै यस्तै रचनात्मक क्रियाकलापहरू लिएर आउनुहुनेछ भन्ने आशाको साथ, शुभकामनाको साथ यहाँहरू सम्पूर्णको आगामी समय शुभ रहोस्। थुक्जेछे, टासिदेले।